दलालहरूबाट झुक्क्याएर खाडी पुगेका नेपाली चेलीहरू निकै कष्टकर जीवन बिताइरहेका छन्। भारत हुँदै दुबई अनि खाडीका अन्य मुलुकमा नेपाली चेलीहरूको बिजोग छ। हामीले बारम्बार यस कार्यक्रम मार्फत कान फुट्ने गरी कराएका छौँ, तर वैदेशिक रोजगारसँग सम्बन्धित कुनै पनि निकायले आवश्यक पहल कदमी गरेको सुनिएको छैन। आफ्ना नागरिक विदेशमा रोएको कसरी हेरेर बस्न सक्छ सरकार? हामीलाई एकछिन सुन्दा नै के गरौँ कसो गरौँ लाग्ने यी समस्याहरू समाधान गर्न किन ध्यान नदिएको होला? अब हामी देखाउँदैछौँ एउटा हृदय कुडिने रिपोर्ट। ओमानमा एउटी नेपाली चेली जसको नाम हामी सार्वजनिक गर्न चाहँदैनौँ, दिन रात रुँदैछिन्। उनको व्यथा सुन्नुहोस् र सुन्ने बित्तिकै हामीले दूतावाससँग सम्बन्धित मानिसहरूसँग समन्वय गरेर हामीले गरेको उद्धार प्रयासको यो रिपोर्ट पनि हेर्नुहोस्।
ओमनमा घरेलु कामदारका रूपमा काम गर्दै आएकी एकजना नेपाली चेली घर मालिकले बन्दी बनाएर यातना दिएको भन्दै हामीलाई सम्पर्क गरिन। घर मालिकले यातना दिएको भन्दै उनले आफ्नो उद्धार गर्न हामीलाई आग्रह गरिन्।
बच्चाहरूले पनि कुट्छ, मलाई साउले कुट्छ, मलाई भेट्ने पनि मैले कसलाई मार्नु भनेर सोचेको छुइनँ। म भाग्छु भनेर कोसिस गरेको, म अफिस पुऱ्याइदियो भन्दा पनि कुरा भएन। मलाई अफिस पुऱ्याइदियो, तिमी जति पैसा लागेको छ त्यो पैसा म अफिसमा भरेर ल्याउँछु भन्छु, अफिसमा पनि मलाई लाँदैन।
उनले उद्धारका लागि हामीलाई सम्पर्क गरेपछि हामीले ओमन स्थित नेपाली राजदूत शर्मीला पराजुलीलाई सम्पर्क गरी ती युवतीको ठेगाना दियौं।
उहाँ ओमानमा बस्नुभएको छ, उहाँलाई एकदम धेरै खतरा छ। उहाँकोले के भन्नुभएको छ भने अब केही दिनभित्र रेस्क्यु गरेन भने मलाई मारेर फालिदिन्छु भनेर भनेको छ भन्छ। कन्ट्याक्ट नम्बर पनि छ, प्लस उहाँलाई कन्ट्याक्ट गराइदिने एकजना बङ्गाली हुनुहुन्छ, उहाँको पनि मैले बङ्गाली एकजना साथीको नम्बर पनि दिइदिएको छु जसले सूचना दिनुभएको थियो।
हामीले दूतावासलाई यसबारे जानकारी गराएपछि दूतावासले ती युवतीलाई सम्पर्क गरेको छ। ती युवतीलाई आफूलाई राखेको स्थान थाहा नभएका कारण भोलि बिहानसम्म उनको उद्धार हुने दूतावासले जनाएको छ।
सबैभन्दा पहिला त त्यसले सबैभन्दा पहिला उहाँलाई कन्ट्याक्ट गरेर कहाँ हुनुहुँदो रहेछ हामी पत्ता लगाउँछौँ र इमिडिएटली म यहाँबाट मान्छे पनि पठाउँछु। अब यो कुन एरियामा हुनुहुन्छ उहाँ पहिला पत्ता लगाउनु पर्यो, अनि पत्ता लगाइसकेर अनि सकेसम्म चाँडै उहाँलाई हामी यहाँ दूतावासमा ल्याउने कोसिस गर्छौँ।
हजुर।
दर्शक महानुभावहरू, यस सम्बन्धी समन्वय हुँदै गर्दा अहिले उहाँसँग सम्बन्धित रहनुभएकी एकजना उहाँले चिन्नुहुने अथवा उहाँले कुराकानी गरिरहनु भएकी एकजना विदेशमै रहने महानुभावले भर्खरै हामीलाई स्टुडियोमा जानकारी गराउनु भएको छ। यी चेलीको फोन खोसिएको छ। कुराकानी भएको जानकारी जसको घरमा यिनी बसेकी थिइन् उसलाई जानकारी भइसकेको छ। तर नआत्तिनुहोस्, हामी एम्बेसीसँग कुराकानी गरिरहेका छौँ, समन्वय गरिरहेका छौँ र त्यहाँ रहेको दूतावासले एकदमै धेरै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेको छ, वचनबद्धता व्यक्त गरेको छ। हामी तपाईलाई उद्धार गर्नमा लागि परेका छौँ र दूतावासले लाई यो जानकारी फेरि पनि हामी गराउनेछौँ। उहाँको फोन खोसिएको छ। म महामहिम राजदूतज्यूलाई आफै केही बेरपछि सम्पर्क गर्नेछु र मलाई विश्वास छ पक्कै पनि तदारुकता देखाइनेछ र उहाँको उद्धार हुनेछ। हामी यसमा ढुक्क भएका छौँ र यस विषयको थप फलोअप हामी गर्दै जानेछौँ।